यही भारत र चीनको टाइम्स अफ इन्डियाको न्युजलाई हेरेर धेरैले सामाजिक सञ्जालमा लेखिराखेका छन्, नेपाल रहन्छ कि रहँदैन, नेपाल रहन्छ, रहनुपर्छ। तर नेपाल रहन्छ कि रहँदैन भन्ने प्रश्नको जवाफ किन रासपाले दिइरहेको छैन? रासपा माथि लक्षित गर्दै धेरै विभिन्न क्षेत्रका विज्ञ, अर्थविज्ञ, परराष्ट्र विज्ञ, राजनीतिक विज्ञहरूले, अप्रवासन विज्ञहरूले नेपालमाथि भएका नेपालमा रासपाको बहुमतलाई एउटा फन्डा अथवा कुनै पनि विदेशीहरूले नेपालमा मान्छेको मानसिकतामा घन्टी चिन्ह बनाएर ल्याइएको हो भनेर आरोप लगाइरहेका छन्। पछिल्लो समय एउटा अन्तर्वार्तामा कानुन विज्ञ डाक्टर भीमार्जुन आचार्यले रासपाको बहुमतलाई असार्य मात्रै मानेन, उनले यसलाई एउटा देशको नकारात्मक संकेतको घन्टी पनि भनेका छन्। आचार्यले सञ्चार माध्यमसँग बोल्दै भनेका छन्, रासपाले ल्याएको यो बहुमतमा कतै न कतै नेपालको राष्ट्रियता झुक्दैछ। उनले 2047 सालमा स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवले भारतसँग पञ्चायत व्यवस्था गुमोस् तर नेपालको शिर र नेपालीको शिर झुक्नु हुँदैन भन्ने एउटा प्रसङ्गमा यो भाषा बोलेका छन्। अब लिपुलेखमा कसरी र किन बाटो सञ्चालन हुँदैछ? सन् 2020मा कोभिड महामारी र सीमा क्षेत्रमा उत्पन्न तनावका कारण बन्द गरिएको यो ऐतिहासिक व्यापारिक मार्ग अहिले व्यापारिक रूपमा सञ्चालन गर्न भारत नै आतुर देखिन्छ। नेपालमा एकातिर राजनीतिक परिवर्तन हुँदैछ, अर्कोतिर भारत र चीनले यही परिवर्तनको फाइदामा पुराना दलहरूले दबाव सिर्जना गर्न सक्दैनन् अथवा नयाँ दललाई त्यहाँ ध्यान जाँदैन भनेर यो व्यापारिक मार्ग लिपुलेख सञ्चालनको तयारीमा छ। लिपुलेख नेपालको ऐतिहासिक क्षेत्र हो। लिपुलेखसँग नाका, इतिहास, लामो समय जटिलता र विवाद पनि जोडिएको छ। यो जटिल क्षेत्र मानिए पनि नेपालले दुवै देशसँग चेक एन्ड ब्यालेन्समा बस्ने हुँदा लिपुलेख मेरो हो भनेर नेपालका हालसम्मका प्रधानमन्त्रीले बोले पनि विदेशी भूमिमा गएर बोल्न सकेका छैन। यो नेपालका लागि सबभन्दा ठुलो कमजोरी हो। लिपुलेख नाकाको लामो इतिहास भए पनि यसमा नेपाल भारतको सम्बन्ध कस्तो छ? सन् 1962मा भारत चीन युद्धपछि बन्द भएको यो मार्ग सन् 1992मा पुनः खोलिएको थियो। 1992मा खोलिएपछि दुवै देशले लिपुलेखलाई मेरो हो भनेर यसलाई एउटा मार्गको रूपमा लिन थाले। त्यसपछि जोडिएको कालापानी, कालापानी पनि यही विवादसँग जोडिएको हो। कालापानीमा जब चीनसँगको युद्धमा भारतीय सेना आएर बसे, त्यहाँबाट कालापानी छोडेन। राजा महेन्द्रले पटक पटक, वीरेन्द्रले पटक पटक अपिल गर्दा पनि भारतले यहाँबाट सेना हटायो। अब यो सँगै जोडौँ, सन् 2020मा यसलाई निरन्तर सञ्चालनमा ल्याए पनि नेपालमा नेकपाको बहुमत सरकार थियो, दुई तिहाई नजिक दुई तिहाईको सरकार थियो, जसका कारण पनि यो निकै विवाद। नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओलीले नेपालको चुच्चे नक्सासँग जोडेर लिपुलेखलाई अझ ठुलो विवादमा तान्दै अथवा प्रसङ्ग उनले नेपालीको मन जित्नका लागि नक्सा ल्याए। अहिलेसम्म यो कार्यान्वयन भएको छैन। चीनको तक्लाकोटको आसपास व्यापारिक क्षेत्र छ, जसका कारण पनि चीनको तक्लाकोटमा पहिरो बाढी जाँदाखेरि लिपुलेखको भन्ज्याङ आसपासमा चिनियाहरू पाल गाडेर बस्ने गर्छ, तिरपाल गाडेर बस्ने गर्छ। यस ठाउँमा तिब्बत र नेपालको पुराना मान्छेहरूले, इतिहासविदहरूले भन्दा यहाँ केही न केही जडीबुटी पाइन्छ, तिब्बतियनहरू ती जडीबुटी टिप्न आउँछ। त्यहाँ एउटा मेला पनि लाग्छ तक्लाकोट, जहाँ नेपालको पनि अलिकति सिमानासँग छुन्छ भनिएको छ। यो नाका सञ्चालनमा किन ल्याउन खोज्दैछ? यो नाकालाई एउटा चक्रपथ अथवा हाइवेको रूपमा विकास गर्न चीन अग्रसर छ। यसलाई भारतले सहयोग गरिरहेको छ, जसमा तत्कालीन प्रधानमन्त्री केपी ओली चीन भ्रमणका बेला साँची पनि बसेका थिए। अब लिपुलेखबाट व्यापारिक केन्द्रको लागि बाटो खोल्यो भने नेपालमा यसको विवाद अथवा नेपालीले यसलाई कसरी हेर्छन् भन्ने एउटा सबभन्दा ठुलो चासोको विषय छ। छिमेकी देशहरू विश्वको राजनीतिक मात्रै होइन, अर्थतन्त्र र विश्व प्रविधिमा उच्च स्थानमा एक नम्बरमा पुग्न।